आज टेन्सको अर्को सानो खण्ड, त्यसलाई एस्पेक्ट भन्छ हामी, पक्षको कुरा गर्छौँ। तामाङ धातुमा पान या बान लगायो भने चाहिँ यसले अपूर्ण पक्षको नेतृत्व गर्छ। तामाङ नेपालीमा तै तै दै भनेर चाहिँ खाँदैछ, नि जाँदैछ, भन्दैछ आदि दै तै कहीँ तै पनि प्रयोग हुन्छ। त्यो पनि कसो तपाईँकै नियम लागू गर्छ। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई आइएनजी प्रयोग गर्छ, कमिङ, कोही आदि। आजको पक्षमा हामी अपूर्ण पक्षको कुरा गर्छौँ। कुनै काम अपूर्ण पक्ष या निरन्तर पक्ष पनि भन्छ यसलाई। कुनै काम निरन्तर भइरहेको छ वा काम जारी छ, पूर्ण भएको छैन भने त्यस्तो बोध, कामको बोध गराउनको लागि तामाङ धातुमा चाहिँ पान या बान जोडिन्छ। यस्तो खालको स्ट्रक्चरलाई, संरचनालाई चाहिँ नेपालीमा अपूर्ण पक्ष भन्ने चलन छ। तल तपाईँले नोटमा हेर्नुहोला, अपूर्ण पक्षलाई निरन्तर पक्ष पनि भनिन्छ नेपालीमा, र अङ्ग्रेजीमा यसलाई कन्टिन्युस एस्पेक्ट भन्छ, र यसको अर्को चाहिँ प्रोग्रेसिभ एस्पेक्ट पनि भन्छ यसलाई। यो यसको रूप हो। अनि यो यस्तो निरन्तर भएर कामलाई चाहिँ उदाहरणले के दिन्छ भने एक नम्बर होइन, ङा दिम निबन मुला, म घर जाँदैछु। यहाँ बान आएको छ र नेपालीमा जाँदैको निलोमा हरियोमा हेर्न सकिन्छ। आई कान चाबन मुला, तिमी भात खाँदैछौ। थे आएर थुङमन मुला, ऊ रक्सी पिउँदैछ। पेमा किताब भ्रिबन मुला, पेमा किताब लेख्दैछ। निमा ङेतपन मुला, ङेतपन मुबा, निमा हाँस्दै थियो। पासाङ म्राङ मोइबन मुबा, पासाङ बारी जोत्दै थियो। 1 2 3 4 चाहिँ वर्तमान कालमा छ, 5 र 6 चाहिँ भूतकालमा छ। अङ्ग्रेजीमा पढाउँदाखेरि present continuous tense, past continuous tense भनेर पढाउँछ या फ्युचर कन्टिन्युस टेन्स भनेर। तर अब यो कन्टिन्युस चाहिँ एउटै भएकोले, एउटै सिस्टम भएकोले मात्र क्रियापदले मात्रै छुट्याउने भएको हुनाले यसलाई फरक फरक तिनटै कालमा लानुपर्ने आवश्यक छैन। जाँदैछु भने प्रेजेन्ट हुन्छ भने जाँदै थिएँ भने पास्ट भइहाल्यो। त्यस कारणले यहाँ आजभोलि लिङ्ग्विस्टिक एङ्गलबाट यसलाई एउटै टेस्टमा हालेर बोलिन्छ। यसको भूतकालका वर्तमानकाल देखाउने चाहिँ क्रियापद भएकोले यसमा खासै महत्त्व दिइँदैन। यसरी पान र बानको प्रयोग हुन्छ भनेको छु कि पान र बान कहाँ हुन्छ भनेर माथि के कचतप क्रियामूलमा अर्थात् धातुमा कचतप आयो भने पान हुने र अरू विशेष अवस्थामा बान हुने कुरा त एउटै रुल भइ नै हाल्यो। यो चावन मूल, निबन मूल, पाङमन मूल, भ्रावन मूललाई चाहिँ यो बागमती जलाधार क्षेत्र जहाँ बागमती बग्छ, जहाँसम्म बागमती जान्छ, जहाँ जहाँ बागमतीमा पानीको अरू स्रोतहरू पस्छ त्यसलाई हामी जलाधार भन्छौँ, सोर्सेस अफ the water. त्यो बागमती जलाधार क्षेत्रका मानिसहरूले चाहिँ तामाङ मोक्ताहरूले त्यसलाई चाहिँ चाबन थुङमन पाङमनमा चाहिँ पागेन या बागेन भन्न सक्छ। आले निबाइगेन मुला, थे नेबाइगेन मुला, यसरी बागेन मुला पाकेन मुला भन्न सक्छ त्यहाँको भाषामा। यो चाहिँ भाषिकै भेदहरू हुन्। अब धातुमा अन्तमा अघि पनि भने फेरि पनि यहाँ पनि रहेछ, धातुको अन्तमा कचतप भए पा र गजतप भए बा हुन्छ। क र खको सूची तल छ होइन, यो अगाडि पनि आयो, मैले भनिसकेको छु। खाक्पा, प्योक्पा, डेटपा, टेटपा धुलो पार्नु, सातपा, नेतपा, पाप्पा, लोप्पा। नयाँ शब्दावली। खमा क्रिया खमा चाबा, थुङबा, ब्रिबा, डोबा, खाबा, निबा, ब्राबा, चिबा, च्याबा, म्राङबा। यी अब त्यो बाभन्दा अगाडिको चाहिँ रुट धातु, त्यहाँ चाबालाई चाबन, चाबाइगेन, चाजी, चाला आदि जो आउने भएकोले त्यसलाई चाहिँ सर्गको अगाडिको लागि हामी चाहिँ धातु भन्छौँ, मूल रूप। यहाँ धातु भनेको क्रिया शब्दको मूल अंश हो, तल भनिसकेको छ, जहाँ नै अर्को जहाँको अगाडि पछाडि चाहिँ सर्गहरू जोडिन्छन् भनेर माथि पनि भनेको छु, यहाँ पनि भने। यहाँ एकरे क्रियाको नयाँ शब्दहरू आएको छ, यसलाई पनि टिपेर याद गर्नुपर्ने हुन्छ क्रिया सूचीमा। यहाँ घरेलु जीवजन्तुको बारेमा फेरि उसलाई नै खाबन मुला, खाबन मुबामा या खाबन आरे भनेर पनि यहाँ ल्याउन सकिन्छ। यसै गरी नातागोतामा पनि तपाईँ आपा ब्रिबन मुला, आमा ब्रिबन मुला, आमा ब्रिबन आरे, आवा डोबन आरे भनेर पनि यहाँ थुप्रै नातागोतासँग जोडेर शब्द ल्याउन सकिन्छ। यो अपूर्ण बोध वाक्य बनाउने तरिका हुन्। यहाँ एउटा चाहिँ तपाईले मजासँग यो खानपिनको शब्दहरू जो पहिला आइसकेको छ, यसरी दोहोऱ्याउँदाखेरि शब्दहरू मेमोरीमा आइरहने भएकोले यहाँ मैले फेरि यहाँ दोहोऱ्याएको हुन्। पासङसे, पासङसे यसरी बनाउनुस्। पासङसे कान चाबन मुला, पासङसे कान चाबन आरे, पासङसे कान चाबन मुबा, पासङसे कान चाबन आरेबा। यसरी मजासँग पासङबाट चारवटा छवटा वाक्य बनाउन सकिन्छ। त्यसरी पासङसे खु चाबन मुला, पासङसे डाप चाबन आरे, पासङसे डापडुप हैन चाबन आरे भन्ने। अब यहाँ चाहिँ तपाईलाई कन्फ्युज के हो भने कहाँ चाहिँ थुङ्बा लाग्छ, कहाँ चाहिँ चाबा लाग्छ भन्ने हो। तल दुईटा चाहिँ थुङ्बा छ। तामाङ भाषामा ठोस वस्तु खानु पर्यो भने चाबाको प्रयोग हुन्छ, अङ्ग्रेजी जस्तै हो इट। जहाँ चाहिँ ठोस वस्तु होइन तरल पदार्थ छ र धुवाँ पदार्थ छ भने त्यति बेला चाहिँ थुङ्बा हुन्छ। थुङ्बन मुला, कुइ थुङ्बा, चिया थुङ्बा। त अङ्ग्रेजीमा चाहिँ धुम्रपानको लागि चाहिँ स्मोक प्रयोग गर्छ, स्मोकिङ सिगरेट। त स्मोकिङलाई पनि तामाङ भाषामा चाहिँ दुईटा रूप मात्रै भएकोले त्यसलाई पनि थुङ्बा प्रयोग गर्छ। अङ्ग्रेजीमा तिनवटा छ खानेकुरा लागि, to eat, to drink, to smoke. नेपालीमा एउटा मात्रै छ, टु it मात्रै छ, जे बेला खाने भन्ने हुन्छ, खाने भन्छ भने तामाङमा दुईटा छ, चाबा, टु it, to drink, अरू सबै। यसरी भाषाको रूप बुझ्नुपर्ने हुन्छ। म अब यो अभ्यास देखाउँछु। छोरसाङ स्कुल र निबन मुला, पोइमा खाबन मुला, पासङ कान चाबन मुबा, पासङ कान चाबन मुला, निमा कुइ थुङबन मुला, रुइसाङ जुस थुङबन मुला, सेङतेन किताब डोबन मुला, सेखेन इमेल ब्रिबन मुला, छार्मो नाङ्गर याम्बुर निबन मुला, रुइसाङ राङ्नी कुनु, रुइसाङ रैनी कुनु तिलपुङ नामसरी खाबन मुला, दाखावा सेरखारी गेसाङ युरोपरी निबन मुला, दावा गुरिङ जापानरी निबन मुला, साङमो चुकोर्से युएसए री निबन मुला। यसरी पनि निबन मुलाबाट फ्युचर टेन्स र वर्तमान काल एउटै हुन्छ भन्ने देखाइयो। यो चाहिँ यसरी नै तपाईले पनि आफ्नो भविष्यको यात्राहरू, टाइम लाइनहरूलाई लेख्दाखेरि राम्रो हुन्छ। यसरी गर्नुपर्छ। तल शब्दार्थ पनि दिएको छ, तपाई आफै नेपाली बनाउनुस्। यसको निबन मुला जाँदैछ, खाबन आउँदै, चाबन खाँदै, थुङबन पिउँदै, ब्रिबन लेख्दै, डोबन लेख्दै, डोबन पढ्दै, यहाँ पढ्दै छ, नाङ्गर भोलि, रैनी कुनो पर्सीको दिन, दाखाबो सरकारी आउँदो हिउँदमा, गुरिङ आगौँ आउँदो वर्ष, चुकोर्से यस वर्ष। आजलाई धन्यवाद। फ्याफुल्ला।